कपुर सञ्चार नेपालको प्रस्तुति हास्य टेलि श्रृङ्खला
केही न केही। छोरा भन्यो छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, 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 केही न केही।
ए भाइ, गिलास मात्रै ल्याउने कि यसमा राखेर खानेकुरा ल्याउने हो?
हजुर सर, यहाँ फ्रीमा पाइने आइटम केही पनि छैन। तपाईँले मेनु हेर्नुहोस्, मेनु हेरेर अर्डर गर्नु, त्यही अनुसार खाना आउँछ सर।
मलाई मेनु केही चाहिन्न, मलाई एक प्याक बनाइदिनु।
अरू केही लिएर आउँछ?
अहिले केही चाहिँदैन।
ओहो, गर्मी पनि के साह्रो बढेको, फागुनसम्म त्यस्तो चिसो थियो, आज चैत लागेपछि यस्तो एक्कासी गर्मी बढ्यो। पङ्खा पनि छैन के हो यहाँ?
सरलाई के ल्याइदिउँ सर?
एकछिन पसिना बगाउनु दिनुहोस्, त्यसपछि अर्डर गरौँला।
हुन्छ सर।
होइन, यिनी त भरत दाइ होइनन्, गिलास भने पहेँलो पहेँलो छ। होइन, यो त बिहान यिनले के खानु लागेका हुन्? ए भरत दाइ नमस्कार, सन्चै त हुनुहुन्छ?
सन्चै छ, तिम्रो सन्चै छ?
सन्चै छ दाइ। आफू त एक्लो मान्छे, घरमा खाना पकाइदिने मान्छे कोही छैनन्, त्यही भएर खाना खाउँ कि भनेर होटलतिर आएको।
घरमा जानु पर्यो भएर के भयो र आफूले बिहानै बिहानै आएर यस्तो गर्नु परेको छ।
होइन, के भयो र दाइ त्यस्तो?
त्यही त बुढी विदेश गएर है, अनि तरकारी खेती गर भने अर्ग्यानिक तरकारी खेती गरियो, अलिकति फाइदा त भयो। चारपट्टि खोजेका ब्याङ्कबाट खोजेका पैसा नतिरिकन मल्टिसेट खोलौँ भने अनि मल्टिसेट खोलियो, कोही पनि भर्ना बनाएन, आखिरीमा डुबियो।
अहिले सबै मान्छेहरू सामुदायिक स्कुलतिर आकर्षित भइरहेछन्, अनि यस्तो सङ्क्रमणकालमा तपाईँले प्राइभेट स्कुल खोल्नुहुन्छ अनि डुबिन्न त?
मैले त कहाँ हो र, त्यही बुढीले यसो गरेर मलाई गरिहालियो, आखिरीमा डुबियो।
अनि बिना योजना बिना अध्ययन अनि त्यत्रो काम थालेपछि भद्रगोल हुन्न त?
म त उत्साह नलागेर यतातिर लागेँ।
त्यति बेला जे गरौँ भने पनि बिना अध्ययन हुन्छ हुन्छ भनेर काम सुरु गर्नुभयो, अनि अहिले आएर लठभद्र भयो भनेर अनि यतातिर लागेर समस्या समाधान हुन्छ? हेर्नुहोस्, महिला भनेका हल्का छाएका हुन्छन्, हौसिएर छिटो निर्णय गर्छन्। यी आज हेर्नुहोस्, त्यही महिलाको कारणले म आज यो हालतमा आएँ। विचार गर्नुहोस् है, सजग हुनुहोस् है। तपाईँलाई पनि उचाली उचाली लास्टमा धुटी माटी बनाएर छोडेर जाले नि।
मलाई त त्यसको सुरुदेखि ठिकठाक लागेको थिएन। तपाईँले के खाना मगाउने, खाना मगाउनुहोस्।
ल दाइ, यसो म पिसाब गरेर आउँछु र खाना अर्डर गरौँ है त। ले दाइ, बिहान बिहान आएर धोकेर लतारिएको, जतिसुकै फटाइ गरे पनि रक्सी खाएर यसरी लतारिएको देखिएको थिएन। लाजको पसारो के गरेको यो?
के गरेको नि यहाँको साउजीलाई सोध न।
ओ साउजी, यहाँ आउनु त। होइन, यो के गरेको हो?
बाँधेको।
किन बाँधेको हो?
चोरेर।
चोरलाई त पुलिसको जिम्मा पो लाउनुपर्छ, अनि यसरी बाँधेर राख्ने हो त?
हिजो बेलुकादेखि पुलिसलाई फोन गरेर बोलाएको हो, आइज भन्दाखेरि हाँसेर बस्छ, आउँदै आउँदैन।
खै मलाई त पुलिसको नम्बर दिनु त। चोर समात्न आइज भन्दा पनि नआउने, कस्तो खालको पुलिस हो त्यो?
ल कुरा गर्नुहोस्।
के हो सर, यो साइन क्याफेमा हिजो साँझदेखि चोर पक्रेर राखेको छ, अनि तपाईँ लिन आउनु पर्दैन?
त्यही चम्चा चोर हो। जाबो चम्चा चोरलाई छोपेर जेलमा हालिदियो भने ठुल्ठुला अपराधी राख्ने त ठाउँ नै हुँदैन नि हजुर। खोलेर सम्झाएर पठाइदिनुहोस्।
चम्चा चोर अरे? होइन, यसले के चोरेको हो र?
चम्चा।
ए, चम्चा पो चोरेको हो?
कहाँ चोरेको नि, यसो छक्का खोल्दै राखे मात्रै हो।
अनि छक्काउने लुकाउने गरेको चोरेको भएन त? अनि कसरी भयो त भन्।
के भन्ने हो र खै, यो पहिले फुकाऊ अनि बल्ल भन्छु।
खबरदार, यो नखोल्नु होला।
जाब एउटा चम्चा चोर भन्दैमा रात दिन बाहिर राख्नुहुन्छ त मान्छेलाई। यस्तो गर्दा मानव अधिकार आउनु न, खुर्को फुकाइदेऊ।
के को मानव अधिकार हो? जबसम्म पुलिस आउँदैन तबसम्म यिनलाई खोल्न पाइँदैन।
पुलिसले यसलाई होइन तिमीलाई बाँधेर लान्छ।
तपाईँ राजुले भनेर गरेको हो, राजुलाई बोलाएर उसैलाई फुकाउन लगाउनुहोस्। म लागेँ है।
राजु साजु हामी जान्दैनौँ दाइ, फुकाइदिनु ल। यो सब कसरी भएको सब भन् त।
ए बुढा, कहाँ गएको ल यो मान्छे? यस्तो लत्तो पत्तो छैन, कहाँ भौतारेको होला? गोठाभरि डिँगा छन्, एउटा मुठो घाँस काटेर सघाउने होइन। कहाँ गएको होला? बिहानदेखि हिँड्यो मान्छे, यस्तोसम्म लत्तो पत्तो छैन। अचम्मै पर्ने, गोठाभरि डिँगा छन्, एउटा मुठो घाँस सघाउने होइन। मैले एक्लै के के गर्ने हो र? गाईको दुध बेचौँला, कमाम्ला, घरको स्थिति गरौँला भनेको केही कुरा सघाउने होइन। कहाँ भौतारिएको कुन्नी?
मान्छेलाई गुण र कुखुराले ल्याउनु पर्दैन भन्थे, हो रहेछ। साला त्यत्रो 10-10 लाख रुपियाँ दाम भेटाएको खुरुक्क फेरि ल्याएर फिर्ता गरिदिएँ। एउटा चम्चा खोल्ती हाल्दा त्यति हरकत गर्यो, बाँधेर गुल्टायो। त्यसलाई पनि बदला नलिई कहाँ छोड्छु र मैले? मैले पनि बाँधेरै गुल्ट्याउँछु। म पनि लिले पनि लिले, देख्छ मेरो लिलेको लिला त्यसले पनि।
ए श्याम, हाम्रो त लिले बुढालाई देखेको थियौ?
कहाँ गएर लीला देखायो होलान् के रे? कहाँ जान्छु भन्थ्यो र? मैले त देखिनँ।
घर बसे उपद्रो मात्रै गर्ने हो, अलिअलि पैसा कमाउँछ नि के भनेर जाऊ भनेर पठाएको के रे। कहाँ गएको कहाँ, एक महिना भयो अत्तो पत्तो छैन, कहाँ मुन्टेको थाहै छैन।
जब त्यसबाट घरबारै हुन्न भने किन त्यसको पछि लाग्छौ? छोडिदेऊ त्यो लिली दाइ सिली दाइ, अर्कैको बाटो लगा।
अब यस्तो उमेरमा त्यस्तो कुरा के सोध्नु भाइ, सुध्रेलान् कि भनेर हो के रे।
कुकुरको पुच्छर बरु सोझेला, त्यो लिली दाइ कहिले सोझिन्नन्। तिमी यहाँ किचकिच नगर त, तिमी गइहाल। एकछिन सुत्छु भनेको पनि डिस्टर्ब गर्छन्।
यो लखौटो यत्रो दिन भयो अत्तो पत्तो छैन, मान्छेलाई यस्तो अलपत्र पारेर हिँड्न पनि हुन्छ र? कहाँ हिँडेको र भारती?
भैँसा नाम्लो बोरो लिएर कहाँ हिँड्ने हो दिदी? घाँस काट्न हिँडेको।
अनि यत्र बोरा घाँस लगाएर पुग्छ र? भरत दाई कहाँ गएर तिनलाई लिएर आएको भए हुन्थ्यो।
ए दिदी, तिनका त कुरा नगर्नुहोस्, बिहान उठे देखुन् यस्तोसम्म नाकमुख देख्न छैन, कहाँबाट ल्याउने हो र तिनलाई यहाँ घाँस काट्न?
हाम्रो जस्तो कुलङ्गार हो र तिम्राले त साथ दिएर काम गर्थे नि, हाम्रो लखौटाले त राम्रो भन्दा नराम्रो काम गर्छन्।
तपाईँकाले काम नगरे पनि के भयो र दिदी, माया त गर्छन् नि।
माया गरेर के गर्ने हो बहिनी, मायाले खाना दिन्न।
यो बाटोमा उभिएर के कुरा गरिरहने हो र दिदी? जाम, मलाई पनि बेर भएको छ, मैले घाँस काट्छु, तपाईँ बसेर दुःख सुख कुरा गरौँ न।
त्यही त,
दिदी बस्नुहोस्, मैले घाँस काट्छु।
तिमीलाई र मलाई नै दुःखले छोडेन।
छोडेन के अनि, लोग्ने गतिलो भए पो हुन्छ र।
त्यही त
भयो त भाइ।
खुट्न केही छैन भारती, मायालु मात्रै थुप्राएर राख्छन्।
छोडिदेऊ, यी लखौटा लाउने मान्छेहरूका कुरा यस्तै हुन्, आफ्ना दुःख कहीँ जान्नन्।
के कुरा गर्नुहुन्छ दिदी, यिनी लौनी मान्छेका जातको कुरा गरी साध्य छैन। यति खुसी भए पनि यो धोक्नै पर्ने अरे, यति टेन्सन भयो भने पनि यो धोक्नै पर्ने। घरमा केटाकेटी बालबच्चा डिँगा बाछा के छन् कसो छन्, छोराछोरीले पढेका छन् कि पढेका छैनन् केही मतलब छैन। उनीहरूलाई जता हिँडे पनि भयो, जसरी हिँडे पनि भयो, जहाँ गए पनि भयो, खाएर लतारिएर हिँडे पनि भयो। हामी महिलालाई भने सधैँ दबाएको दबाई। हेर्नुहोस्, आइमाईको यति गल्ती भयो भने पर महाभारत गराउँछन्। यिनी लौनी मान्छेका जात मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, लौनी मान्छे सबैले आइमाईलाई दबाएका छन् कि के कुरा गर्नुहुन्छ?
हो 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 भारत, जस्तो सुकै होस् बहिनी, लाउने मान्छेको जात स्वार्थी हुन्छ।
म त आजितै भएछु।
हेर, बलेनीभित्रको कोही बाहिर निस्केपछि कोही न कोही, जसको पनि त्यही हो बहिनी। तिमीलाई डिस्टर्ब भयो होला घाँस काट्न, त्यत्रा डिया छन्, म त गएँ बा है।
हुन्छ दिदी, आउँदै गर्नु होला है। मेरो त के आराम, गोठाभरि डिँगा छन्, नगरी भएन।
आम्ला कर बा, दुःख पोख्न आउनु त तिमी कहाँ त हो कर, कहाँ जान्छु र?
के गर्दै हो भारती भाउजू? नमस्कार है, नमस्कार।
नमस्ते बाबु, के गरौँ र, यही घाँस काट्ने, बोरामा राख्ने, गोठाभरि डिँगा छन्, तिनै भैँसी गाडी पाल्ने, यही त हो नि मेरो काम। हजुर सन्चै हुनुहुन्छ?
हजुर सन्चै। कति छन् र गाई भैँसी?
ए गाई भैँसी त टन्नै छन्, हेर्नु गनी साध्यै छैन।
एक्लैले काटेको घाँसले पुग्छ त?
मान्छे त राखेको नि बाबु, नराखेको र सबैले छोडे। कृषि काम गर्नलाई अहिले मान्छे राख्न पनि गाह्रो छ, कसैले मान्दैनन्। घरका भएका मान्छे आफ्ना मान्छेले त सघाउनन्, अझ बाहिर राखेका मान्छेले के सघाउलान् भन्ने आश भएर जहिले नि आफै एक्लै घोटिने हो, आफै दुःख गर्नुपर्छ। हैरान भएछु बाबु म त।
भरत दाई कहाँ जानुभयो र? उहाँलाई ल्याए त यसो सघाउनुहुन्थ्यो।
ए उनका त कुरा नगर्नुहोस्, यही कामहरू नआदुखले बिहानै उठेर मुन्टेको कहाँ गएको अहिलेसम्म लत्तो पत्तो छैन।
छोरो कहाँ गयो त? छोरो छैन?
छोरो त छ के रे बाबु, घरै मोबाइल खेलाएर बसिया छ। बाउ भएकाले राम्रो लाइनसित काम गर्दै भयो, छोराले पनि त्यही सिक्छ र त्यही काम गर्छ, सघाउँछ, सबैलाई सहिलो हुन्छ र। बाउले जो राम्रोसँग काम गर्दिनन्, छोराले किन गरोस्, खालि मलाई यो दुःख मात्रै।
जब पैसा आउनु छोड्छ नि अनि दाइले घरबाट घोक्राएर निकालिदिन्छन्।
हो ठिक भन्यो श्यामले, कुरो बुझ्यौ? हिजो तिमीलाई नराख्ने भरतलाई मैले टिडिक लाएर राख्ने बनाएको। ख्याल गर है, तिनको निको चाला छैन है, ख्याल राख।
के देख्नु भयो दाइ त्यस्तो चालामाला?
कुरा गर्छौ। आज बिहान बिहानै साइन क्याफेमा बसेर रक्सी खाँदै थिएँ। आज तिनी धेरै रिसा आछन्। त्यहाँ होटल साहबसित झगडा गर्दै थिए। तिनी आउँदाखेरि अलि कम्ती बोले, हातपात गर्ला नि फेरि, मैले भनिदिएछु।
होइन होला, रक्सी नै खाएको त, मैले अहिलेसम्म रक्सी खाएको जानै छैन, त्यत्तिकै झुटो बोल्नुभयो क्या दाइ।
पत्याउँदिनौ। अहिले घर आउने बित्तिकै मुख सुँघ्दा थाहा भइहाल्छ नि। उसले यस गर्दै हिँडेछ, तिमीले घाँस काट, गोबर फाल, पानी ल्याऊ, तिम्रो दुःख व्यर्थ छ। बेलैमै ख्याल गर है। उसले यस गर्दै नि तिमीले दुःख पाउने हुन्छ, मैले भनिदिएछु। भविष्य खासै राम्रो भए जस्तो लाग्दैन मलाई। हामी अहिले गइयो, ल हिँड केटा जाऊँ।
आज आउन्न मात्रै मैले जानेको छु, तिनले त्यसो गरे भनेर आफूले त्यसो गर्न भएन के रे। गोठाभरि डिँगा छोराछोरी आफूले त सबै सम्हाल्न पर्यो के रे, मैले जानेको छु नि, साँझ आउन्न मात्रै।
यता हेर न, तिमीले यता हेर त। त्यस्तै हो, त्यस्तै ल
गएर बस एकैछिन आराम गर्नु, साह्रै थकै लाग्यो
ल ल
भाउजू केही खानेकुरा खाऊँ न, साह्रै भोक ला।
है।
हो कस्तो भोक लाग्छ।
भोक त लाग्छ, खाना खाने हो। मैले भनेअनुसार तिमीले काम गरिदियौ, तिमीलाई धेरै धेरै धन्यवाद। खाना खाउने मेरो सानो एउटा 5 मिनटको काम छ, त्यति काम गरिदिएर पेटभरि खाम्ला।
फेरि के काम हो र भाँडाजु?
एकदम सजिलो काम छ, केही समस्यै छैन। त्यति काम गरिदियो भने चाहिँ पेटभरि खाने हो।
ए ल गरौँ,
ल हिँड जाउँ, यसो त्यति काम भ्याएर मेटेर खाम्ला।
ल गरौँ, त्यसो भए गरौँ।
यही मान्छेलाई खोज्दै आएको, यो मान्छे बाटैमा आउँदैछ है, जाम त।
नमस्कार, कता हिँड्नुभयो?
नमस्ते नमस्ते। ढुङ्गा खोज्दा देउता मिल्यो भनेको यही हो। तिमीलाई खोज्दै तिम्रा घरतिर हिँडेको, तिमी बाटैमा भेट हौ, फाइदा भयो नि।
ए दाइ, त्यस्तो मलाई खोज्नु नै पर्ने के काम थियो होला?
ए बहिनी, कुरा गरे कुरैको दुःख भन्थे, भनौँ कि नभनौँ अल्पत्र परेको छु म त, अलिक पिर पनि परेको छ मलाई त।
होइन दाइ, के हो र त्यस्तो, भनौँ कि नभनौँ भन्नुहुन्छ, वीर मान्छे हो कि पनि भन्नुहुन्छ, के कुरा थियो र त्यस्तो राजुको बारेमा?
भन्दा साह्रै पिर मान्छे हो कि भनेर नभनेको, राजुभाइको चालाबाला त खास ठिक लागेन मलाई त। त्यो मान्छे कोही मान्छेसँग लसपस भए जस्तो लाग्यो, मैले आँखाले प्रत्यक्ष देखेर आएँ आज।
ए के भन्नुहुन्छ दाइ? होइन होला, मलाई किन ढाँट्नु भएको? हाम्रो बुढा त त्यस्तो छैनन्, कहिल्यै मैले त्यस्तो जानिनँ।
कहाँ पत्याउँदैन तिमीले, हाम्रो आँखाले छर्लक्क देखेर आएको, नपत्याए सोध्नु नि, हो कि होइन?
हो, हामीले पनि देखेको।
ल देखाइदियो त्यो फोटो देखाइदियो त, हामीले खिचेर ल्याएका छौँ, त्यस्तो फोटो चाहिँ खिचेका छन् तिनीहरूले।
ल
त्यस्तो त्यस्तो ल
ए मेरी आमा
यो ल ल यो तिम्रो बुढाको कपडा होइन? ल हेर, यी तिम्रो बुढा होइन यो? ल हेर, ल हेर, देख्यौ नि, पत्याउ नि बल्ल, हो कि होइन?
हो दाइ,
मैले ढाँट्छु कि क्या हो?
अँ दाइ हो।
ढुक्क भयो नि होइन?
तपाईँले कहाँ भेटाउनु भयो यस्तो गरेको?
ए बाटोमा त्यहाँ चाहिँ उसमा भेटेर चाहिँ फोटो खिचेर लिएर आएको हामी तिनजना भएर।
ए
तिमीले मेसै पाइ छैनौ।
अँ दाइ, मलाई यो लोग्नेले किन हेला गर्छ भनेर मनमा कुरा खेलिरहन्थ्यो, यस्तो चाला रहेछ र पो रहेछ दाइ।
पिर नमान्नु, यस्तो हो अब पहिले ख्याल गरेनौ, अब पिर मान्ने क्या छौ?
हेर्नुहोस्, म पनि मर्दकै छोरी हुँ, मर्द छु, त्यसलाई मैले कहाँ छोड्छु र त्यसै?
त्यस्तोलाई छोड्नु हुन्न, केही पऱ्यो हामीलाई भने हामी आउँछौँ।
हो, छोड्न त हुन्न।
ल जाऊ।
यस्तो रहेछ र पो यसले मलाई हेला गरेको।
गएकोलाई यो मान्छे यस्तोसम्म आउने होइन, अत्तो पत्तो छैन। होइन, कहाँ गएर आएको तपाईँ यस बेलासम्म?
जहाँ जानु तँलाई के मतलब?
तपाईँको मतलब मलाई नभएर कसलाई हुने हो र?
तैँले मेरो मतलब पनि गर्नु पर्दैन, मैले पनि गर्दिनँ।
तपाईँले मेरो मतलब नगरे पनि दुईजना सल्लाह गरेर गरेको त्यत्रो व्यवसायको त मतलब गर्न पर्यो नि तपाईँले।
तँ आफै सुरु गरिस्, तँ आफै गर, मलाई मतलब छैन।
सबै काम तपाईँको र मेरो सहमतिले गरेको, आज आएर यस्तो भन्न मिल्छ? तपाईँलाई कसले उचालेको छ र यस्तो गर्नुभएको छ? अय्या नि मरे घरको सारा व्यवहार सम्हाल्ने मैले, घरको काम गर्ने मैले, तैँले होटल आएर रक्सी धोकेर आएर अहिले म माथि हातपात गर्ने। ल हान त, तँलाई जडिया गति छ त।
उतिखेर तँलाई पनि भनेको होइन, जहाँसुकै हात हालिस् व्यवहार फोरिदियो अहिले आएर।
मेहनत गरे सफल भइन्छ, सुन फल्छ भनेर सल्लाह गरेर गर्ने। आज मलाई घरमा एक्लै लद्याएर आफू होटेल होटेल गएर रक्सी धोकेर आएपछि व्यवहार सम्हालिन्छ, सुध्रिन्छ व्यवहार?
अहिले मुख खेलाउँछस्, तेरो मुख च्यातिदिउँ।
मुख मात्रै च्यातिने होइन, पऱ्यो भने मैले हतियार पनि चलाउन सक्छु तिमीलाई। मर्द कि छोरी म, के सम्झेौ मलाई?
तेरो व्यवहार त आफै सम्हाल, मलाई मतलब छैन।
गइ हुन्छ तिम्रो अगाडि नमरे बाँचे कालले साँचे एउटा महिला हुँ, सबै व्यवहार सम्हालेर एक्लै समाजमा उदाहरणीय महिला बनेर देखाउन सक्छु मैले। के सम्झेौ मलाई? पुरुषहरूले महिलाहरूलाई बाहिरबाट जति कमजोर देख्छन् नि त्यति भित्रबाट मजबुत भएका हुन्छन्। मलाई मतलब छैन, तिमी जहाँ जाने भए पनि जाऊ।
ए बबुवाले अलिकति अलिकति थप, अलि अलि बढी भोक लाग्यो भने चाहिँ ल।
भाँडो
मैले त यस्तो पिठ माया मात्रै खुवाउँछु नि।
मिठो रहेछ।
अरू खाने हो श्याम, तिमीले खान्छौ? बाबाले अलिक थप भयो, मजाले खाऊ है, पऱ्यो मैले बेरौँ ल खाऊ। मलाई पिसाब फेर्न लाग्यो, म यसो पिसाब फेरेर आउँछु अनि हिसाब पनि गरेर आउँछु, तिम्रो बस्दै गर है।
चाँडो आउनु है।
छिटो आउनु भले।
ल।
तडै मजाका छन् क्या?
छन् छन्। खै त लिली दाजु त आउँदै आउँदैनन् त,
आउलान् नि।
कति बेर गरेको?
हिँडे क्या हो?
आएन क्या बुढो, कहाँ गएको?
खै सर पैसा ल्याउनु त।
पैसा लिली दाइले दिएनन्?
पैसा त उहाँ दाइले त केटाहरूले मिलाउनु छ भन्नुभएको थियो नि। पैसा निकाल्नु छिटो।
पैसा
साले लिली दाइले त हामीलाई त के न के पो बनाएर गएको त, फसायो भने त आफ्नो काम पनि सबै लियो।
एडी फसाए।
हेर त अब त के गर्ने?
काम के न के।
केही न केही।